गाउँमा धेरै हुन्छ।
हुन्छ होला नि गाउरे है। कहाँ छ भाइ गाउँ? यो कपासको हलो जुवा रहेछ। कसले बनाउनु भएको? हराउन सफल भएको छुइनँ।
हराउन सफल भयो।
साथीहरू, लु उसिन्नु भएको छ हजुरले खाजा। भर्खरै बनेको रहेछ रातो पुल। लो साथीहरू, म चाहिँ नि यहाँ धेरै दिनपछि फेरि मेरो भिडियो स्टार्ट गरिरहेको छु। अस्ति गाईहाटमा गएर भिडियो बनाएको रेशमा र साइन्छ्यामाले मेरो अनुहार त उसमा त बाङ्गो देखिन्छ क्या नगर्नु भन्थ्यो, त्यस्तै बाङ्गो देखिन्छ कि क्या हो। अनि यो ठाउँको नाम के हो छ्यामा?
चाङ्गाथली, ललितपुर।
चाङ्गाथली, ललितपुर। साथीहरू, अनि म चाहिँ नि काठमाडौँ आइसकेँ हिजो, अनि ललितपुरमा छु म चाहिँ नि।
म चाहिँ ड्युटी हिँड्नु लागेको।
छ्यामा चाहिँ ड्युटी जान लाग्नु भएको, आमा छोरी है हामी। छ्यामा दिदी बहिनी जस्तै देखिन्छ नि सबैजना भन्नुहुन्छ।
हो नि,
फर्सी यो सबै बेच्न लानुहुन्छ होला नि, कति पैसा हुन्छ होला नि?
गाउँमा धेरै हुन्थ्यो, गाउँमा भन्दा सहरतिर धेरै हुने रहेछ गाइस फर्सी।
ए गाउँ त केही होइन लु, यहाँ यस्तो सहरमा पो त यस्तो त। अनि यस्तो छ है साथीहरू, फर्सीको मुन्टा।
कतिको मनपर्छ यो फर्सी? यता होइन,
ए यतै हो, झन्डै उता गएको सुई सुई बोल्दा बोल्दै बोल्दा बोल्दै झन्डै उता गएको। साथीहरू, कस्तो मजाले लाउनु भएको रहेछ फर्सी, कति धेरै बिक्री हुन्छ होला नि। थोरै मुठालाई नि कति महँगो पर्छ होला क्या।
हुन्छ होला, यता त बिक्री
यस्तो छ यो। अब मेरो भ्लग कसले हेर्नुहुन्छ होला, कसैलाई चाहिँ थाहा छ होला यो ठाउँको नाम, हामीलाई थाहा नभए पनि है साथीहरू। अनि यहाँ हेर्नु न, यो कस्तो मजाले भएको क्या, यो सबै फर्सी लाउनु भएको रहेछ यहाँ। गाउँमा खेतबारी छोडेर अरूको गाउँमा आएर यस्तो गाउँको चाहिँ भएको छ।
कस्तो राम्रो फर्सी बनेको छ।
अनि हराभरा
यही हो रातो पुल।
पुल हो यो। छ्याछ्यामा होइन होला यो त रातो ए हो रे रातो पुल। आया नै।
नहुन सक्छ है।
अनि तपाईँलाई कस्तो लागिरहेको छ काठमाडौँ?
मलाई राम्रो
जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
राम्रो लागिरहेछ यसरी घुम्नु पाउँदाखेरि, मजै लागिरहेछ, रमाइलो लागिरहेछ।
घुम्न पाउँदा त रमाइलो हुँदो रहेछ साथीहरू, काम गर्दा चाहिँ कस्तो हुन्छ होइन,
काम गर्दा पनि मजै हुन्छ, तर धेर पऱ्यो भने चाहिँ गाह्रो हुन्छ घुम्नु।
तर घुम्नु चाहिँ रमाइलो हुँदो रहेछ है साथीहरू।
पैसा हुन्जेलसम्म घुम्नु पनि मजा हुन्छ, पैसा सकेपछि चाहिँ
अनि मेरो पनि यो ठाउँ चाहिँ पहिले पहिले हो, यो ठाउँ चाहिँ म सुरुचोटि आएको, अनि छेमा पनि सुरुचोटि आउनु भएको, त्यही भएर खासै केही थाहा छैन कि हामीलाई। अनि यहाँ चाहिँ मामाहरू हुनुहुन्छ, यता हो मासु पसल हेर्नु है भन्नुभएको थियो छ्यामाले।
गेस गर्दै बाटो गेस गर्दै हिँडेको छ।
मासु पसल हेर्दै हेर्दै हिँड्नुपर्ने। अब घुमिन त हुनै पर्यो होइन। यहाँसम्म चाहिँ हामी हराउन सफल भएको छुइनौँ, हराउन सफल भएको छुइनौँ, हराउन सफल भएको छैनौँ।
नहराउन सफल भयो।
अब चाहिँ अब कता भयो? यता हो, यहाँ यतै हो होइन,
यतै होला, यतै हो।
यतै हो। अघि मैले यो फुलै याद गरिनँ, अघि याद आउनु थियो।
अगाडि यो फुल देखेको
हो, कस्तो राम्रो फुल रहेछ नि। ल कस्तो राम्रो फुल रहेछ, जान्दा छेमा कस्तो देखिन्छ। अहिले आएर हरायौँ है साथीहरू, पुग्न लागेपछि हरायौँ कि हामी।
घर नजिक घर टाढाको बाटो चाहिँ हरायौँ न, घर नजिकको बाटो चाहिँ
घर नजिकको बाटो चाहिँ हरायौँ कि, कुन घर हो भनेर हामीले ठम्याउनै सकेनौँ। अहिले चाहिँ नि हरायौँ।
गाइज
अब के गर्ने गाइज, हामी के गर्ने?
भनिदिनु पऱ्यो कमेन्टमा।
गाह्रो
चाङ्गाथली के भन्छ, चाङ्गाथली रातो पुल कहाँ छ?
चाङ्गाथली रातो कहाँ छ? मलाई यो बाटै होइन जस्तो लाग्यो, यो त होइन नि। अघि आउँदै यता आएको होइन, मलाई त्यही त्यो ऊदेखि नै उतै जस्तो लागेको थियो क्या, त्यो फुल भएको घरदेखि उतै जस्तो लागेको थियो। अब फेरि हामी खोजेर जसरी भए पनि पुग्छौँ है साथीहरू। पुग्नु लागेपछि बाटो हराउँदा पनि भलो हुन्छ त होइन।
फुल जाँदाखेरि देखेको रहेछ नि।
जाँदै देख्नु रहेछ फुलको बाटोले अर्कैतिर लग्न खोज्नु भएको थियो, तर मैले होइन त्यो भनेर अनि हामी चाहिँ नि आइपुग्यौँ।
यता होइन बल्ल साथीहरू, बल्ल चाहिँ उ भयो है, बल्ल हामी चाहिँ नि आइपुग्यौँ भनौँ न उता जाने बाटोमा। ए हो आयौँ त। ए हो है, घर चाहिँ झन्डै हराइयो, झन्डै मिस भएको।
झन्डै मिस भएको मिस।
ए हो साथीहरू, के ल्याउनु हो त्यस्तो? खाजा? खाजा ल्याउनु आएको छ अरे मामाले, त्यहाँ फ्रिज ल्याउनु भएको रहेछ। साथीहरू यहाँ मम्मीले फोन गर्नुभएको रहेछ मलाई। म यहाँ हेलो मम्मी खोइ, मलाई फोन गरेको रहेछ नि। घाउ रे है, कहाँ छ भाइ घाउ? यता यो के भएर गएको? लडेर बस्नु त त्यहाँ। नाम के हो रे भाइको? नाम छैन नि? नाम छ कि छैन रे? नाम छैन रे क्या उसको?
थोते भन्नु न, थोते भन्नु न।
थोते हो?
कपाल मिलाइदेऊ न दिदीलाई, कपाल मिलाएर देखाइदेऊ त।
दाँत खै?
कपाल त्यसरी यसो गरेर खोइ, अर्को गरेर खोइ, कपाल मिलाइदेऊ न, यसो यसो गरेर खोइ त, हात मिलाएर कपाल मिलाइदेऊ त।
कसरी? लु त।
अब कपाल।
ओहो कस्तो ह्यान्डसम, वाउ। कसले सिकाएको? कसले सिकाउनु भएको? आमामामामा के गरेको यो चाहिँ? पुसअप गरेको हो? ओहो ओ आमामा कस्तो खतरा।
बाबै तपाईँ
चर्च हिँड्यौँ।
त्यो भाले त छैन त।
माइजू छ्यामा छ्यामा चर्च जाँदैछौँ हामी चाहिँ।
भाले त अहिले तरकारी माथिल्लो घरतिर पनि त उसमा छैन त कि थिएन।
ल है साथीहरू, यहाँ पनि हाम्रो मामाहरूले घर बनाउनु लाग्नु भएको रहेछ। यहाँ यो ऊ चाहिँ उठाइसक्नु भएको रहेछ। हाम्रो मामालीहरूले यहाँ प्रगति गरेर होइरहन्छ। फेरि यहाँनिर रहेछ, चर्च नजिकै रहेछ।
हामी चाहिँ फोकटको पर्यो, मामालीहरू चाहिँ।
हामी चाहिँ फोकटको पऱ्यौँ, मामालीहरूले चाहिँ प्रगति गरे है। यहाँनिर के छ अरे उहाँको पोस्ट? अधिकृत होइन, अधिकृत हुनुहुन्छ नि त, सरकारी अधिकृतको घर भन्दैछ यहाँ यत्तिका।
त्योभन्दा पनि खोइ फाल्टै होला हौ, त्योभन्दा पनि ठुलो
होइन, अधिकृत ठुलो हो नि।
हो।
खरिदार सुब्बाबाट अधिकृत भएको अरे। साथीहरू अब हामी कहिले यसरी घर बनाउनु होइन, हाम्रो त त्यो सोचाइको बसमा पनि छैन क्या यो कुरा त, सोच्नु पनि सुहाउँदैन, सोच्नु पनि सुहाउँदैन होला हामीले चाहिँ सायद।
सपनामा।
यस्तो महँगी ठाउँ छ होइन, यहाँ
तर गर्मी धेरै रहेछ यता है।
एउटा पानीसम्म किनेर खानु सकिँदैन यो ठाउँमा। घर बनाउनु भनेको सानो कुरा होइन, त्यो मेरो चाहिँ बसमा छैन, त्यो मैले सोच्न पनि सक्दिनँ साथीहरू। अनि हामी चाहिँ चर्चदेखि फर्किँदैछौँ। गर्मी फेरि उल्का तराई र यहाँ बराबरी नै जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो बरु त्यता खासै छैन, यहाँ त साह्रै गर्मी रहेछ साथीहरू, घाम त्यस्तै लागेको छ। अनि हामी चाहिँ जाँदैछौँ चर्चदेखि। एकदमै चर्चमा सङ्गति राम्रो भयो, हाम्रै गाउँको जस्तै नै रहेछ ठ्याक्कै सङ्गतिहरू गर्ने तरिका सबै। यो गाउँ बस्ती पनि अहिले यस्तो सहर भइसकेको रहेछ, हामी त हराउने साथीहरू बाटोमै। हेलो हेलो भन्नु, हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
लागिरहेछ नि है।
हजुर हेरौँ के हो, देखाउनु यो के हो?
फोन हो।
आइपुग्यो साथीहरू घरतिर फाइनली।
फाइनली।
कस्तो लाग्यो तपाईँलाई सङ्गति?
राम्रो लाग्यो।
मनपर्छ नि तपाईँलाई त?
अँ, मलाई मनपर्छ।
उता ओखलढुङ्गा पनि जानुभएको थियो नि हामीसँग। हाम्रो छेमालाई चाहिँ मनपर्छ। हाम्रो छेमालाई चाहिँ क्रिस्चियन नै अङ्कल परोस्। यही मार्फत, यही भ्लग मार्फत मेरो छेमालाई चाहिँ क्रिस्चियन नै अङ्कल परोस् है। हलो जुवा रहेछ, कसले बनाउनु भएको थाहा छ तपाईँलाई?
थाहा छ।
कसले?
मामाको सालाले बनाएको।
यहाँको मामाको सालाले?
अँ, यहाँको तिम्रो हजुरबाको मामा हजुरबाको साला भाइ सालाले।
ए हाम्रो हजुरबाको भाइ सालाले बनाउनु भएको रे हलो अनि जुवा खोटाङदेखि।
खोटाङबाटै बनालेको।
ए अनि हलो जुवा दाँदे अनि यो चाहिँ ऊ हो फ्याउरी हो।
दाँदे। फ्याउरी।
चिरोपाते खुकुरी टक्कै। पिरा चाहिँ कसले बुन्नुभएको हो? त्यहाँ माइजूले बुन्नुभएको होला पिरा।
पिरा पनि माइजूले।
यस्तो यहाँ फोटो रहेछ को को, म त हजुरहरूलाई पनि खासै चिन्दिनँ। पुरानो पुरानो फोटोहरू रहेछ यहाँ। हजुरबा हजुरीको, हाम्रो हजुरी हुनुहुँदो रहेछ यहाँ। मेरो हजुरी, माउलोको हजुरी हुनुहुँदो रहेछ। मामा हुनुहुन्छ यहाँ चाहिँ नि, ठ्याक्कै सबिन श्रेष्ठको डुप्लिकेट हुनुहुन्छ क्या।
होइन।
हो।
जीवन लुइटेलको भनेर के भन्नु?
सबिन श्रेष्ठको भाइ हो। नपत्याए अनुहार हेर्नु ठ्याक्कै यहाँ।
अनुहार चाहिँ मिल्दैन र पनि।
मिल्छ। सबिन श्रेष्ठको भाइ हो हाम्रो मामा चाहिँ नि। यहाँ खाजा खानु जानु, आलु उसिन्नु भएको छ अरे, आउने मामा माथि। यहाँ भिडियो देखा परौँ न, आमा छोरी कसो देख्नु। माथि जाँदैछौँ हामी चाहिँ। ए, म चाहिँ चप्पल यो लाउनु पर्यो, मान्छे बिनाको पेरुङ्गो भनेको जस्तै। गाउँघर हो क्या नभए त म यस्तो।
कति सेर?
1000 रुपियाँको कि कतिको अरे हौ?
1000 रुपियाँको दुई बोट।
यो कपासको कस्तो मजाले बाँध्नु क्या, यस्तो बेच्नु राख्छ नि उतिर याद गर्नुहुन्छ तपाईँले, बजारको त्यो छेउछेउतिर क्या मुठा मुठा बनाएर।
अँ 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 अँ।
लु उसिन्नु भएको छ हजुरले खाजा, अचार आलु बनाउनु भएको छ खाने।
खाजा।
हामी खेत आइपुग्यौँ। यहाँ मकै यस्तो भइसकेछ, अलिक दिनपछि गद्री खाने बेला हुन्छ होला। यता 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 हुनुहुन्छ हाम्रो हजुरी हुनुहुन्छ।
अलिकति ब्याड लक भयो। ब्याड लक भयो, गद्री खाने बेलामा चाहिँ आइपुगेन।
अब घरमै भक्कु हुन्छ।
मकै खान आओ, कसो खान्छौ भनेर भनेको।
मकै खान आउनु यहाँ को को आउनुहुन्छ सबैजना।
होइन कि
यो यिनीहरू सबै हो हजुर?
यो बाटो हो, यो हो, यो होइन, यो अनि उता तल
हजुर। ए लु, यो अनि यो चाहिँ हाम्रो हजुरीहरूको रे, हाम्रो माइजूहरूको। यहाँ मजाले तरकारीहरू सबै लाउनु भएको रहेछ आफूलाई चाहिने। कोपी लाउनु भएको छ, मकै यत्रो यत्रो कालै भएछ।
डल्ला देखाइदे।
मकै, कोपी, धनियाँ फुलेछ, कस्तो राम्रो भएछ। यो झार हो, यिनीहरू सबै झारै कस्तो राम्रो देखिएको क्या है नि।
अँ क्या हो नि।
यो कुन देश उडेको होला नि, रुँदै रुँदै गयो होला। ल साथीहरू, हामी चाहिँ नि तरकारी लिनुको लागि आएको। हजुर चाहिँ तरकारी टिप्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ। कस्तो बल्ल चाहिँ शीतल भयो है, रमाइलो। अघि त गर्मीले। भर्खरै बनेको रहेछ रातो पुल, न्यु रातो पुल होइन, यहाँ भर्खरै बनेको। अनि रातो पुल भनेपछि ठ्याक्कै गाउँ पो राम्रो देखिँदो रहेछ हौ। ल साथीहरू, रातो पुल चाहिँ यो रहेछ, ठ्याक्कै रातो पुल भनेर यहाँ झरेपछि चाहिँ ठ्याक्कै हाम्रो मामाहरूको घर आइपुगिन्छ। यस्तो।
नेपाली आइरहेछ त के जाने।